पूर्वराजा ज्ञानेन्द्र शाह पत्नी कोमलसहित भारत भ्रमणमा निस्किए। राजनैतिक भेटघाट समेत हुने भन्दै राजसंस्था पक्षधरहरू उत्साहित। ओली सरकारका 4 मन्त्रीको सांसद पद गयो। सरकारमा सहभागी भएको लामो समयसम्म पनि मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएनन्। संसदमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको जुहारी बोकाले दाइँ गर्न नसक्ने भन्दै गगन थापालाई महेश बस्नेतको व्यङ्ग्य। सेयर परिसूचक नेप्सेमा सामान्य वृद्धि, तर सुनको मूल्य भने प्रति तोला 1000 रुपियाँले बढ्यो। बेलायतमा म्यानमारका राजदूतलाई दूतावास प्रवेशमा प्रतिबन्ध, तत्काल बेलायत छाड्न चेतावनी। अब बुलेटिन विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमलसहित भारत भ्रमणमा गएका छन्। भारतको हरिद्वारमा हुने कुम्भ मेलामा श्री 5 महाराजा धिराजकै हैसियतमा बोलाइएका ज्ञानेन्द्र शाहले त्यहाँ राजनीतिक भेटघाट समेत गर्ने बताइएको छ। पूर्व राजाको यसपटकको भ्रमण कति लामो हुन्छ भन्ने विषय भने खुलाइएको छैन। यता राजसंस्था पक्षधरहरू भने पूर्व राजाको यो भ्रमणबाट अत्यन्तै उत्साहित भएका छन्।
उहाँहरूले पूर्व राजा भनेर भन्ने गर्नुहुन्छ। हामी पूर्व राजा कहिले पनि भन्थेनौँ। हामी राजा कहिले पनि पूर्व हुन्छन् भन्ने कुरा हाम्रो कल्पनाभित्रको कुरो होइन। र अहिले हाम्रो छिमेकी देश भारतले राजालाई श्री 5 महाराजधिराजको हैसियतमै, नेपालको राजाकै हैसियतमा यो जुन महाकुम्भ मेला लाग्दैछ हरिद्वारमा, त्यो मेलामा जुन निमन्त्रणा दिएको छ, एउटा भारत जस्तो विशाल हाम्रो छिमेकी, सदियौँ पुरानो छिमेकीले श्री 5 महाराजधिराजको हैसियतमा महाराजधिराजलाई बोलाइसकेपछि अब नेपालको राजनीतिले स्पष्ट एउटा कोल्टे फेर्ने बेला आएको छ र हामी अहिले अत्यन्तै उत्साहित भएका छौँ।
ओली सरकारका 4 जना मन्त्रीहरूको सांसद पद औपचारिक रूपमा सकिएको छ। बिहिबार बसेको संसद बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले यसबारे औपचारिक जानकारी गराएका हुन्।
मान्य सदस्यहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको निर्णय संलग्न गरी उक्त पार्टीका संघीय संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री लेखराज भट्ट, मान्य श्री प्रभु शाह र मान्य श्री गौरीशङ्कर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम गरिदिन हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक नियुक्त गरेका मन्त्रीहरूले 2 महिना बितिसक्दा पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सुशासन र पारदर्शिताको नारा दिने प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्ष यता कति सम्पत्ति आर्जन गरे कानुन त अपडेट हुनुपर्ने प्रधानमन्त्रीको 3 वर्षको कमाई समेत सार्वजनिक भएको छैन। मन्त्री पदमा नियुक्त भएको 60 दिनभित्रै सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन रहे पनि पछिल्लो पटक मन्त्रीमण्डलमा पुगेका मन्त्रीहरूले विवरण बुझाएका छैनन्। बुझाएका केही मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भएर पनि प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रतिक्रान्तिको खतराको घन्टी बजिरहेको भन्दै सबै परिवर्तनकारी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार प्रतिरोध दिवसको अवसरमा पार्टी निकट अखिल नेपाल महिला सङ्घ कर्णाली प्रदेशको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सुर्खेतमा सम्बोधन गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिक्रान्तितर्फ अघि बढेको आरोप लगाएका हुन्। उनले बालुवाटारमा सहमतिको नाममा बालुवा पेल्नुको औचित्य नभएको भन्दै त्यसरी क्रान्ति नबस्ने भएकाले फेरि जनतामाझ आएको बताए। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्न संसदमा निम्तो दिएका छन्। विशेष समयमा थापाले प्रधानमन्त्रीले बाहिरको सभा सम्मेलनमा हुँदै नभएको तथ्य र तथ्याङ्कलाई आधार मानेर गफ चुट्न बन्द गर्न उनले सुझाव दिएका हुन्।
हाम्रो पूर्वाधार निर्माणमा समस्या छ। म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ, त्यो पनि मान्छु, तर भइरहेको छैन। किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्, नियममा छ, कानुनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ। यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ।
यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौं कानुन बनाउनु पर्नेछ, दर्जनौं कानुन बदल्नु पर्नेछ, बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ, खल्तीबाट आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ, नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने, निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न।
नेकपा एमालेका सांसद महेश बस्नेतले काङ्ग्रेसका सांसद गगन थापालाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएर बालहठ प्रदर्शन गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा गगन थापाले प्रधानमन्त्री ओलीलाई उद्घाटनको तमासा गरेको भन्दै कति विकास भयो छुट्टै बसेर बहस गर्न चुनौती दिएका थिए। सांसद बस्नेतले 2074 सालको चुनावमा एमालेलाई जनताले बहुमत दिएको र काङ्ग्रेसले प्रत्यक्षमा 23 सिट मात्र जितेर समानुपातिकबाट 63 सिट ल्याएको उल्लेख गर्दै भने प्रधानमन्त्रीलाई चुनौती दिएर बालहठ गर्ने काङ्ग्रेसका साथीहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन, दाइँ गर्नका लागि गोरुकै शैली चाहिन्छ। अहिले प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको हैसियतमा नेकपा एमाले प्रतिनिधित्व गर्छ। प्रधानमन्त्रीले ल्याएका योजनाहरूलाई सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले विश्लेषण गरौँ, बस्नेतले भने।
राजनीतिमा I hate politics भन्ने युवाहरू we love KP Oli भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पहरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ, ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बगाएका हजारौं घरहरू निर्माण भएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रात्रिकालीन व्यवसायहरू 9 बजेपछि बन्द गर्न निर्देशन दिएको छ। देशभर कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै मन्त्रालयले विभिन्न 10 बुँदे निर्देशन समेटिएको विज्ञप्ति जारी गर्दै रात्रिकालीन व्यवसायहरू रेस्टुरेन्ट, होटल लगायत बन्द गर्न निर्देशन दिएको हो। त्यस्तै मन्त्रालयले ठूला सहरहरूमा 1000 र साना सहरहरूमा 500 भन्दा बढी सक्रिय संक्रमित देखिएको खण्डमा आवागमनमा कडाई गर्न निर्देशन समेत दिएको छ। घर बाहिर जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न निर्देशन समेत दिएको छ। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको अन्तिम चरणका काम धमाधम भइरहेका छन्। बाँध, सुरुङ, प्रसारण लाइन, सब स्टेसन लगायतका संरचनाका सिभिल र मेकानिकल तर्फका सानातिना काम भइरहेका छन्। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङबीच भागमा राखिएको पेन स्टक पाइप जडानको काम अन्तिम चरणमा पुगेको बताइएको छ। पाइपको जोइन्टमा वेल्डिङ र पेन्टिङको काम वैशाख 6 गतेभित्र सम्पन्न गर्ने लट 2 हाइड्रो मेकानिकल ठेकेदार कम्पनीले प्रतिबद्धता जनाएको छ। नेपालमा कोरोना भाइरस संक्रमण देखिएको एक वर्षपछि फागुनमा नयाँ संक्रमितको संख्या 2 अङ्कमा झरेको थियो। तर चैत महिना सुरु भएसँगै नेपालमा पुनः नयाँ संक्रमित भेटिनेको संख्या 2 अङ्कबाट 3 अङ्कमा पुगेको छ। युके भेरिएन्ट समुदायमा पुगिसकेको र पछिल्लो समय भारतमा संक्रमण तीव्र रूपमा देखिँदा त्यसको असर नेपालमा पर्ने हुँदा दोस्रो लहरको उच्च जोखिममा रहेको भन्दै सरकारले सावधानी अपनाउन आग्रह गरिरहेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बस्ने भनिएको बैठक स्थगित गरिएको र अर्को बैठक चैत 30 गतेका लागि तय गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ विगत 4 दिन केही मात्रामा उडान प्रभावित भए। मौसम खराबीले अन्तर्राष्ट्रिय उडान नियमित भए पनि आन्तरिक उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। पहिलो चरणमा जुन कम्पनीको कोरोना विरुद्धको खोप लगाएको हो, दोस्रो चरणको डोजको मात्रा पनि सोही कम्पनीको लगाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। कोरोना संक्रमणबारे दैनिक प्रसारण हुने मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यसबारे जानकारी दिएका हुन्। हाल नेपालमा भारतबाट ल्याइएको कोभिसिल्ड कम्पनीको खोपको पहिलो चरण सकिएको छ। मन्त्रालयले जनाएअनुसार पहिला जुन खोप लगाइएको हो, बाँकी डोज पनि सोही कम्पनीको लगाउनु पर्नेछ। गत वर्ष सिन्धुपाल्चोक, बागलुङ सहितका गएको बाढी र पहिरोका कारण क्षति पुगेका घरको पुनर्निर्माणका लागि पहिलो किस्ताको रकम दिने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको विपद जोखिम न्यूनीकरणको राष्ट्रिय परिषद बैठकले पहिलो किस्ताको रकम दिने निर्णय गरेको हो। ललितपुरको हरिसिद्धिबाट 95 लाखभन्दा बढी मूल्यका सुटकेस, ब्याग र ल्यापटपको झोला चोरी भएको छ। ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धिबाट अनिरुद्ध टिबरेवालले सञ्चालन गरेको अर्बन ओएसिस इन्टरप्राइजेसबाट अमेरिकन टुरिस्ट, सामसोनाइट र कामिलियन्ट ब्रान्डका सुटकेस चैत 23मा चोरी भएको थियो। चोरीमा संलग्न 5 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त सातदोबाटोले जनाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार नेप्से परिसूचकमा सामान्य वृद्धि भयो। बुधबार केही करेक्सन भएको बजार बिहिबार भने 2.74 अङ्कले वृद्धि भएको हो। बिहिबार नेप्से परिसूचक 2674.35 अङ्कमा पुगेर रोकिएको थियो। नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 1000 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार तोलामा 88,000 रुपियाँमा कारोबार भएको छापावाल सुन बिहिबार तोलामा 1000 रुपियाँले बढेर 89,000 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 88,550 रुपियाँमा कारोबार भएको छ। म्यानमारको जुन्ता सरकारले त्यहाँको सैनिक विद्रोहको विरोध गरिरहेका 120 जना भन्दा बढी कलाकारलाई नियन्त्रणमा लिएको छ। सरकारले पछिल्लो समयमा सैनिक विद्रोहका विरुद्धमा विभिन्न कलाकारिता प्रस्तुत गरेको भन्दै उनीहरूलाई पक्राउ गरिएको हो। ती कलाकारहरू मध्येका प्रमुख हुन् एकजना गायक र मोडेल पाइङ ताखोन। उनी म्यानमार र थाइल्यान्डमा समेत चर्चित गायक, मोडेल र कलाकारका रूपमा चिनिन्छन्। बेलायतका लागि म्यानमारका राजदूतलाई लन्डन स्थित दूतावास प्रवेशमा रोक लगाइएको छ। राजदूत क्वा ज्वार मिनलाई म्यानमारमा सैनिक कु भएपछि देशको प्रतिनिधि नभएको भन्दै कार्यालय छोड्न चेतावनी समेत दिएको छ। राजदूत मिनले रोइटर्ससँग कुराकानी गर्दै आफूलाई कार्यालय प्रवेश गर्न नदिएको बताएका छन्। म्यानमारमा गत फेब्रुअरी 1मा सैनिक कु भएता त्यसको विरोधमा व्यापक रूपमा जनप्रदर्शन भइरहेको छ। सैनिक नियन्त्रणमा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई रिहाई गर्नुपर्ने माग राखिएको छ। म्यानमारमा भएको प्रदर्शनका क्रममा सैनिक दमनमा परी कैयौँ बालबालिकासहित 500 भन्दा बढी सर्वसाधारणको मृत्यु भइसकेको छ।